नमस्कार अनि अभिवादन। कार्यक्रम सन्दर्भ चौतारीमा आज हामी दलित समुदाय, सुदूरपश्चिम क्षेत्रमा रहेको दलित समुदायको अवस्थाका बारेमा गैर सरकारी संस्थामा कार्यरत गैर सरकारी संस्था महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, दलित महिला अधिकार मञ्चको अध्यक्ष पनि हुनुहुन्छ सावित्रा घिमिरेजीसँग कुरा गर्दैछौँ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। स्वागत छ सावित्राजी सन्दर्भ चौतारी कार्यक्रममा।
धन्यवाद।
हिजो आज के गर्दै हुनुहुन्छ यहाँ?
अब सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै धन्यवाद। खास गरेर अब हामी दलित महिला अधिकार मञ्च लगायत हामीले अहिले खास गरेर महिला अधिकारका बारेमा, दलितका सवालको बारेमा, जस्तै रिसोर्सहरूमा पहुँचको कुराहरूदेखि लिएर विभिन्न जनप्रतिनिधिहरूसँग बसेर छलफल र एक्सेसमा उनीहरूको रिसोर्समा एक्सेस कसरी गर्ने भन्ने विषयमा पनि हामीले त्यस्ता खालका विभिन्न कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ। अहिले पनि हामीले जस्तै अहिले पनि जुन खालको दलित समुदायभित्र पनि जुन नागरिकता विहीनहरू छन् होइन, त्यस्तोहरूलाई चाहिँ राखेर पनि अहिले हामीले वडा अध्यक्ष लगायत वडाबाट निर्वाचित वडाका चाहिँ दलित समुदाय र सीमान्तकृत समुदायलाई राखेर इन्ट्रेक्सनहरू, त्यहाँका सवालहरू के के छन् र जुन जनप्रतिनिधिहरूले जुन गरेको चाहिँ प्रतिबद्धताहरू के के पुरा भयो, योजनाहरू के पारित भयो भन्ने कुरामा चाहिँ विभिन्न हामीले त्यस्तो कार्यक्रमहरू पनि गरिराखेका छौँ अहिले।
हजुर, खास गरी अब जातीय विभेदको हिसाबले सबैभन्दा चर्को रूपमा रहेको भनेको सुदूरपश्चिम, हाम्रो प्रदेश सुदूरपश्चिम प्रदेश र यसका पहाडी जिल्ला लगायत तराईका जिल्लामा पनि त्यो विभेद अछुतो छैन, सबै ठाउँमा छ अहिले पनि, स्वरूप फरक हुनसक्छ।
हजुर हजुर हजुर।
तर त्यो सवालमा सुदूरपश्चिमको वर्तमान अवस्थामा कस्तो पाउनु भएको छ?
अब अहिले पनि जस्तै अहिले जुन संविधान बनिसक्यो, संविधानको मौलिक हकमै चाहिँ दलित अधिकारका कुराहरू समेटिएको छ। तर पनि अब कानुनी रूपमा चाहिँ केही फड्को मारेको छ। राजनीतिक रूपमा पनि महिलाहरूको सहभागिता, जस्तै दलित महिलाहरूको सहभागिता उल्लेखनीय छ। त्यो चाहिँ एउटा चाहिँ राजनीतिक रूपमा चाहिँ समाजले एउटा फड्को मारिरहेको अवस्था छ। तर सामाजिक रूपमा अहिले पनि त्यही अवस्था छ। अहिले पनि जुन खालको दलितलाई हेर्ने अवस्था, हेर्ने दृष्टिकोण चाहिँ अझै पनि क्लियर छैन। जुन खालको पहिला चाहिँ प्रत्यक्ष रूपमा चाहिँ छुवाछुत हुन्थ्यो भने अहिले अप्रत्यक्ष रूपमा चाहिँ छुवाछुतहरू भइरहेको अवस्था छ। र जस्तै पढ्ने विद्यार्थीहरूले कोठाहरू नपाउनेदेखि लिएर जुन खालको मानसिकता छ, त्यो मानसिकतामा अहिले परिवर्तन भएको छैन। त्यसले गर्दाखेरि पनि हामीले कानुन बन्यो र कानुन कार्यान्वयन गर्नको लागि कार्यान्वयन गर्ने निकायहरूदेखि लिएर कार्यान्वयन गर्ने जुन खालको मानसिकता पनि के छ भने अझै पनि त्यही चाहिँ प्रमाणवाद चिन्तनदेखि लिएर होइन, त्यो सोचले चाहिँ भरिएको छ। र जातीय छुवाछुतलाई चाहिँ कतै न कतै जति सुकै राम्रो चाहिँ उसले एजुकेसनहरू पढिराखेको विद्यार्थी किन नहोस् उसले, तर पनि जातीय रूपमा उसले गर्यो भने उसको हेर्ने दृष्टिकोण चाहिँ पोजिटिभ छैन अहिले पनि।
यहाँले फड्को मारेको छ भन्नुभयो, कानुनहरू बनेको छ, अब के कुराले रोकेको छ त? कानुन त बन्यो, अब यो कानुन कार्यान्वयनका लागि र जुन विभेदमा परेका भनेका दलित समुदायलाई न्यायसम्म पुर्याउन अथवा उनीहरूलाई अन्य समुदाय सरहको अधिकार र उनीहरू सरहको चाहिँ सम्मान दिलाउनका लागि अब के कुराले रोकेको छ त?
त्यही त अघि पनि मैले भनिसकेँ होइन, भने जस्तै कानुनी रूपमा र राजनीतिक रूपमा मात्रै सचेतना धेरै जागरुक भएर मात्रै पुग्दो रहेनछ। सामाजिक रूपमा जुन समाजको मूल्य मान्यता छ त्यसलाई पनि एउटा चाहिँ सिमेन्टेड भएर रहेको यो जातीय छुवाछुत कलङ्क एउटा सिमेन्टेड भएर जुन खालको रहेको छ त्यो चाहिँ अझै मेट्न गाह्रो भइरहेछ कि जुन खालको कानुन कार्यान्वयन गर्ने निकायमा पनि त्यस्तै खालका मानसिकता भएका मान्छेहरूको त्यहाँ चाहिँ कार्यान्वयन गर्ने ठाउँदेखि लिएर त्यो खालको छ। अनि जस्तै जातीय छुवाछुतका मुद्दाहरूकै कुरा गर्दाखेरि मुद्दाहरू चाहिँ दर्ताहरू नहुने कुराहरूदेखि लिएर अहिले पनि तपाईँको चाहिँ अदालतमै हेर्ने हो भने पनि जातीय छुवाछुत तपाईँको चाहिँ फौजदारी अपराधको रूपमा लिएको छ। तर पनि अहिले जिल्ला प्रहरी कार्यालयले लगायत इलाका प्रहरी विभिन्न ठाउँमा मिलाउने प्रयास गरिन्छ कि त्यो मुद्दा आएर दर्ता भए पनि उसलाई चाहिँ मिलाउने प्रयासहरू गरिराखिन्छ। भन्दाखेरि अहिले पनि समाजले के हेरेको छ भने यो जातीय छुवाछुत यो सामान्य कुरा त हो नि, यसले सामान्य कुरा, यसले यति गर्दाखेरि के गर्ने हुन्छ र, यो सामान्य सँगै बस्ने मान्छे कहिलेकाहीँ भइहाल्छ नि भन्ने किसिमले सामान्य रूपमा हेरेको छ। तर त्यो चोट जुन खालको समुदाय, दलित समुदायभित्र त्यो चोट छ नि, त्यो चोट त यति ठुलो यति मार्मिक छ। तर त्यो अहिले चाहिँ जुन खालको जुन हामी सामाजिक अभियन्ताहरूलाई पनि यो चुनौतीको रूपमा नै रहेको छ, किनकि अब कानुनी रूपमा कानुनहरू थुप्रै बन्या छ भन्ने कुरा पनि भएको छ हैन।
यो सचेतीकरण र चेतना भएन भन्नु खोज्नु भयो?
होइन, सचेतना र चेतना नभएको पनि होइन, चेतना भएको र जो सचेत भएको त्यस्तै व्यक्तिहरूबाट तपाईँको स्कुल टिचरहरूदेखि लिएर होइन त्यस्ता मान्छेहरूबाट पनि त जातीय छुवाछुत त भएको छ नि त। अब तपाईँको यही धनगढी नगरपालिकामै पनि कतिपय अब त्यस्तो खालको डेरा नदिने होइन, राम्रो कोठा सोद्धा बित्तिकै नाम सोद्धा बित्तिकै डेरा नहुने, के उनीहरूमा सचेत भएन नि त। पढे लेखेका मान्छेहरू छन्, पढेका छन्, तर पनि अझ जातीय विभेदलाई हेर्ने दृष्टिकोण चाहिँ अझै त्यो भइराखेको अवस्था चाहिँ हामीले पाएका छैनौँ काम गर्ने। अब हिजोको भन्दा आज अब केही परिवर्तन त भएको छ, अब कानुनहरू थुप्रै चाहिँ बन्या छ, हामीले डाइरेक्टली छुवाछुत गर्न हुन्न भन्ने कन्सेप्ट चाहिँ भएको छ, इन्डाइरेक्टली छुवाछुत चाहिँ भइरहेको छ।
तर अब सुदूरपश्चिमको सवालमा तपाईँहरू धनगढीमा रहेर काम गर्नुहुन्छ र धनगढीमै अथवा यही पेरिफेरीमा राजधानी छ, सबै मन्त्रीहरू मन्त्रालयहरू सबै उपलब्धता छ।
हजुर,
यो कानुन उहाँहरूले बनाइसक्नु भएको छ, व्यवहारमा परिवर्तन हुन सकेको छैन, सचेतना पनि जागेको छ। यो कन्डिसनमा अब तपाईँहरूले दबाब दिएर गैर सरकारी संस्थामा क्रियाशील नागरिक अभियन्ताको रूपमा हुनुहुन्छ, तपाईँहरूले दबाब दिने काम अब सुरु गर्नुपर्ने होइन र?
हो, एकदमै। अब हामीले सबै अब चाहिँ हाम्रो सबैको सहकार्य कोअर्डिनेसनमा पनि जस्तै कानुनहरू छ, अब त्यो कानुन अब अहिले पनि चाहिँ कतिपय जातीय छुवाछुतको कानुन बनाएर कार्यान्वयन गर्ने भन्ने पनि संविधानहरूमा चाहिँ लेखिएको छ। तर अब यसमा पनि अब हामी सबैको एउटा क्याम्पेनहरू हुन जरुरी छ। र अब जस्तै अहिले पनि स्थानीय तह भनेको चाहिँ एकदमै अब बलियो अब सरकार हो हाम्रो होइन। स्थानीय तहमा दलित महिलाहरूको उल्लेखनीय सहभागिता छ। र अब के छ भने हामीलाई चुनौती के छ भने उहाँहरू दलितको सवाललाई लिएर त्यहाँ चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ, तर पनि एक किसिमको सहभागिता त उहाँको भएको छ, तर अर्थपूर्ण सहभागिता गराउनको लागि पनि उहाँहरूको क्षमता अभिवृद्धिका कुराहरूदेखि लिएर होइन, उहाँहरूसँग चाहिँ कानुनको बारेमा के ग्याप छ त, कानुन के निर्माण भएको छ, कसरी चाहिँ कार्यान्वयन भइरहेको छैन, के कुराले चाहिँ रोकिरहेछ भन्ने कुराहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ विश्लेषण गरेर जुन नागरिक हाम्रो नागरिकहरू सम्पूर्ण फेरि दलित समुदाय अथवा दलित संस्थाहरूको मात्रै यो चाहिँ छुवाछुत अन्त्य गर्ने भूमिका होइन, हामी समग्र सबै नागरिक समाज सिएसओहरूको चाहिँ मेन भूमिका हुन्छ। र हामीले अब अझै पनि यसलाई ग्याप चाहिँ एनालाइसिस गरेर जस्तै कानुनहरू बनेको छ तर कहाँनिर चाहिँ ग्याप भएको छ त भन्ने कुराहरूलाई त्यसलाई विश्लेषण गरेर त्यस्तो खालको अब हामीले क्याम्पेन गर्न पनि जरुरी छ। र अर्को कुरा हामीले स्थानीय तहमा नै यस्ता खालका दबाब दिन जरुरी छ। स्थानीय तहमा अहिले पनि तपाईँको कैलाली गाउँपालिका लगायत होइन गौरीगङ्गाले पनि जातीय छुवाछुत मुक्त चाहिँ हामी बनाउँछौँ 3 वर्षमा होइन, स्मार्ट सिटीको कुराहरू छ। अब सुखी नेपाल समृद्ध, सुखी नेपाली समृद्ध नेपालको चाहिँ नेपालकै मूल चाहिँ अब नारा नै छ अहिले। अब त्यस्तो अवस्थामा चाहिँ उहाँहरूलाई पनि अब त्यो यो चाहिँ अभियानमा हामी नागरिक अगुवाहरूले, नागरिक समाज अथवा नागरिक सिएसओहरूले हामीले कसरी चाहिँ तिनीहरूलाई सपोर्ट गर्दै यो क्याम्पेनलाई चाहिँ अगाडि लाने भन्ने कुरा गर्न चाहिँ जरुरी छ भन्ने लाग्छ।
हजुर, जस्तो भनौँ न, अब यो लामोदेखि समयदेखि सबैले भनिरहेछन् यसो गर्नुपर्ने उसो गर्नुपर्ने। नागरिक समाज अथवा तपाईँहरू यो जातीय विभेदकै सवालमा पनि क्रियाशील रूपमा महिलाहरूका सवालमा जुन काम गरिरहनु भएको छ र यो ढिलो भएको होइन भने अब किनभने नयाँ संरचनाले धेरै कुरा दिइसक्यो र कतिपय आन्दोलनहरू पनि नेपालमा एउटा के पनि हो भने आन्दोलन गरिसकेपछि त्योको सुनवाई हुने, आन्दोलन गरेन भने सुनवाई नहुने खालको मेन्टालिटी बनेको छ।
नहुने।
देशको राज्यले नै त्यो तरिकाले ट्रिट गर्ने गरेको छ।
हजुर।
र यो अवस्थामा दलितहरूको सवालमा, दलितका विषयवस्तुमा उनीहरूलाई समानताको अधिकार दिलाउनका लागि खोइ त नागरिक स्तरबाट अथवा दलित समुदायका अगुवाहरूबाट तपाईँहरू जस्ता संस्थाहरूले यसलाई क्रियाशील रूपमा र कानुन कार्यान्वयनका लागि पहल गरे छ त?
त्यही त, अब पहल त नगरेको होइन, पक्कै पनि पहलहरू भएकै छ। तपाईँको के अरे संविधान चाहिँ जुन 2072 सालमै पनि दलित समुदायको एकदमै चाहिँ एउटा दलितको अधिकारहरू समेटिनुपर्छ भन्ने खालको चाहिँ एउटा आन्दोलनै भएको थियो होइन। त्यसमा पनि मलाई लाग्छ कानुनमा केही कुराहरू समेटियो र अहिले पनि अब त्यस्ता खालका क्याम्पेनहरू जस्तै अहिले पनि हामीले चाहिँ स्थानीय तहहरूमा जातीय छुवाछुत मुक्त चाहिँ गाउँपालिका बनाउने भन्ने कुरामा पनि अहिले जस्तै हामी पनि दलित महिला अधिकार मञ्च र कैलाली गाउँपालिकाको कोअर्डिनेसनमा अब त्यसलाई चाहिँ कसरी चाहिँ छुवाछुत मुक्त बनाउने, त्यसको इन्डिकेटरहरू के के हुने, कसरी हामी अगाडि बढ्ने भनेर उहाँहरू र हामी बिचमा एउटा चाहिँ उहाँहरूले हामीलाई एउटा त्यो खालको चाहिँ ऊ दिनुभएको छ र त्यही अनुसारले हामी जान्छौँ भनेर सुरुवात पनि गरिरहेछौँ। र मलाई लाग्छ अब यति दलित महिला अधिकार मञ्चले मात्रै गरेर यो अभियान हुँदैन, हामी सबै, तर हाम्रो प्रयासहरू
तपाईँ गैर सरकारी संस्था महासङ्घको यो समुदायबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य हुनुहुन्छ। तपाईँले गैर सरकारी संस्थामा आबद्ध सम्पूर्ण दलितका सवालमा काम गर्नेलाई एक ठाउँमा ल्याएर अब यसरी जानुपर्छ भने योजना बनाएर पनि जान सक्नुहुन्छ। त्यो हैसियत त तपाईँसँग छ नि, तपाईँले गर्न सक्ने त हो नि। यसलाई यसतर्फ के सोच्नु भएको छ?
त्यही त, अब जस्तै गैर सरकारी महासङ्घ नेपालको पनि अब जस्तै दलितकै प्रतिनिधित्व गर्दै म त्यो ठाउँमा अब केन्द्रीय सदस्यमा पुगेको छु र अब जस्तै त्यहाँभित्र पनि हाम्रो चाहिँ महिला तथा समावेशी विभागहरू छ र त्यो विभागमा पनि म चाहिँ त्यसको पनि सदस्य चाहिँ छु। र त्यसले गर्दाखेरि यहाँले भने जस्तै यो 7 नम्बर यो सुदूरपश्चिम प्रदेशमै एउटा खालको चाहिँ अब दलित अघि पनि भनिसके के के कुराहरू जस्तै कानुनहरू बन्यो तर कहाँनिर कार्यान्वयन हुनलाई चाहिँ कठिनाइ भएको छ, कसले त्यसलाई चाहिँ छेकबार गरेको छ अथवा कानुनी सेवा प्रदायी निकायहरूमा त्यस्तो खालको छ कि त्यो कुराहरू गरेर हामी अब नागरिक समाजहरूको एउटा चाहिँ अभियानहरू, बहसहरू, छलफलहरू हामीले गरेर अगाडि गर्न पनि जरुरी छ। त्यो हामीले सुरुवात पनि गरेका छौँ र केही कुराहरू सुरुवात पनि गरेका छौँ र अहिले पनि हामीले प्रत्येक वडाबाट ती कुराहरू चाहिँ पहिला के के छ त, अहिले तपाईँको चाहिँ गौरी गङ्गामा त अब चाहिँ तपाईँको अन्डैयामा अस्ति एउटा कार्यक्रम गर्दा त त्यहाँ त यति धेरैको नागरिकतै नभएको हामीले पायौँ कि दलित समुदायको त्यसमा पनि। त्यसले गर्दाखेरि अब त्यो हामीले इभिडेन्सहरू कलेक्ट गरिराखेका छौँ र हामी अब चाहिँ गैर सरकारी महासङ्घको पनि प्रतिनिधित्व प्लस अब संस्थाले पनि त्यो चाहिँ सवालहरूमा काम गर्ने भएको हुनाले अब जिल्ला लेभलमा पनि हामी बसेर एउटा चाहिँ छलफल गरेर अगाडि जानुपर्छ भन्ने पनि हो।
हामी कुराकानीको अन्तमा आइसकेका छौँ। खास गरी हाम्रो यो टेलिभिजन हेरेर बसिरहनु हुने दर्शकहरूलाई यो जातीय विभेदका सवालमा के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने सर्वप्रथम त दलित सवालहरू दलित समुदायले मात्रै यसलाई चाहिँ नेतृत्व गरेर यसको लागि वकालत गर्ने भन्दा पनि समग्र चाहिँ समग्र समुदायले यसलाई चाहिँ यो अन्त्यका लागि भूमिका गर्नुपर्छ र यो 21औं शताब्दीमा पनि दलित समुदाय भनेर एउटा जुन खालको जातीय विभेदहरू भइराखेको छ त्यो नहुनको लागि सम्पूर्ण चाहिँ दर्शकहरूलाई पनि म चाहिँ अनुरोध गर्दछु र यो अभियानमा हामी सँगसँगै हिँड्नको लागि पनि म सम्पूर्णलाई अनुरोध गर्दछु।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
सावित्रा घिमिरेजीसँग हामी दलितका सवालमा दलितका लागि भए गरेका काम र दलितका पक्षमा गरिएका काम कारबाहीका बारेमा हामी कुरा गर्दैथ्यौँ र आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो सुझाव सल्लाहका लागि हाम्रो युट्युब च्यानल नेपाल सन्दर्भमा सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनका लागि पनि आग्रह गर्दै अहिलेलाई भने बिदा माग्छु। हस्, नमस्कार।